तपाईँ कति भयो पठाउ गरिराख्नु भएको?
मेरो धेरै भएको छैन, 3-4 दिन भयो।
तपाईँले मलाई हिजो पनि गर्नुभएको थियो र?
मासु खै
त्यही त।
अहिले झोल एउटा मासुको झोल एउटा मात्रै ल्याउँदैन, बिल्ला हान्नुपर्छ है। दुईवटा मासु मगायो तैँले एउटा मात्रै झोल ल्याइन्छ।
त्यो कि नयाँ मोबाइल किनेको थिएँ, भाग्य चम्किरहेको छ है।
किन
त्यो त है।
10K follower भनेर गफ हानेर टिपेर लास्टमा छेके पो रहेछ थुक्कर। गफ पनि कस्तो मिठो गफ हानेर गयो मलाई। फ्याट एड्रेसमाथि होइन कि, एड्रेसमाथि होइन कि। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुन्छ 10 बजेर चाहिँ 7 मिनट गइसकेको छ। अनि मेरो चाहिँ घरमा खाना पनि पाकिसकेको छ क्या। अनि तर चाहिँ के भने आज शनिबार, अनि केटाहरूले ल आज सँगै खाना खाइदिउँ न त भन्न थाल्यो। अनि म चाहिँ अब फर्स्ट राइड एक्सेप्ट गरेँ। अनि त्यही खाना खान जानको लागि भनेर चाहिँ मैले फर्स्ट राइड एक्सेप्ट गरिसकेको छु होइन। अनि 92 रुपिसको राइड एक्सेप्ट भएको छ। अनि यो राइड पछि चाहिँ म सिधै खाना खान नै जान्छु। अब केटाले भनेपछि नाइ भन्ने कुरा त आएन होइन। अनि को को आउँदैछ भने चाहिँ शिवदाई खाना खान आउँदैछ, अनि त्यसपछि नेत्र, त्यसपछि अमन, अनि त्यसपछि सुदीप। अनि हामी चाहिँ अब त्यहाँ जहिले लङ रेन्ज खाइरहेको हुन्छ नि त। अनि ल खाना खान जानुपर्छ, भेट्नुपर्छ भन्नु थाल्यो नि। ल ठिकै छ नि त, ओके छ त भनेर चाहिँ म निस्केँ होइन। अनि त्यही हो अब अहिले अब 9-10 बज्यो। अनि अब एउटा राइड अहिले यो एकछिनमा अब एकैछिनमा कम्प्लिट भयो भने आज खासै त्यस्तो धेरै पनि टाइम लाग्दैन नि त। अनि तपाईँहरूले चाहिँ त्यो जुन स्कुटी भ्लग चाहिँ हेर्नुभयो कि भएन त्यो पनि प्लिज हेरिदिनु होला, यदि हेर्नु भएको छैन भने चाहिँ होइन। अनि के छ कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यही हो। अनि खाना खान्छौँ, त्यसपछि चाहिँ दिनभरि नै राइड हुन्छ होइन। अनि बेलुकासम्म गर्छु। अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमै अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्न चाहेँ होइन। अनि ल ठिकै छ, फर्स्ट राइड लिन जाऊँ है त। एक दिन स्कुटी चलाएको आज के नमिल्या के नमिल्या, ब्यालेन्स नमिल्या हो कि यता ताने हो कि यता ताने जस्तो फिल हुँदो रहेछ यार। तर हिजो मलाई स्कुटी चलाउँदा चाहिँ फेरि त्यस्तो फिल भएको थिएन होइन। तर अहिले मैले बाइक चलाइरहेको छु नि त, मलाई अहिले चाहिँ कस्तो फिल भइरहेछ क्या, कस्तो अचम्म चिज। हिजो एक दिनमै कति धेरै अट्याचमेन्ट जोडेछ हौ त्यो स्कुटीसँग त। ल अनि अब यहाँनिर टक्क लाएर ढोगौँ होइन। अनि अब फेरि शनिबार आज भिडियो एक दुई दिनपछि हेर्नुहुन्छ, प्लिज त्यसको लागि चाहिँ गाली नगरिदिनु होला। कतिजनाले चाहिँ यसले भिडियो पुरानो हाल्छ भन्छ, त्यस्तो होइन क्या। अब म चाहिँ तपाईँहरूलाई डेली भ्लग दिने ट्राई गरिरहेको छु। अनि अब डेली भ्लग हाल्ने भइसकेपछि त कस्तो हुन्छ नि, भिडियो एक दुई दिन त अघि पछि त भइ नै हाल्छ नि होइन। अनि त्यसलाई चाहिँ गाली नगरिदिनुहोस्, कतिजनाले त्यसमा पनि गाली गरिरहेको हुन्छ होइन। र भन्दै अनि मैले कुनै पनि एपलाई यसरी प्रमोट चाहिँ गरेको छैन है। यो एप राम्रो यो एप नराम्रो चाहिँ मैले कुनै पनि भनेको छैन। मैले जे पनि भनेको छु तपाईँलाई जुनमा फाइदा हुन्छ मैले त्यसमै राइड गर्नु भनेको छु। मलाई कतिजनाले आरोपहरू पनि लगाइरहेको हुन्छ होइन। अब कस्तो चिज हो नि होइन, कसैले दिन्छ भने नाइ भन्ने चलन छैन। तर मैले दियो भन्दैमा त्यो चिजलाई राम्रो त्यो चिजलाई नराम्रो चाहिँ मैले कहिले पनि कम्पेयर चाहिँ गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन है। ल अब सायद मैले के भन्न खोजेँ बुझ्नुभयो होला, कतिजनाले चाहिँ अब बुझ्छ नि त। अब एकदम बुझ्ने मान्छे बुझेकै मान्छेहरू पनि हुन्छ नि त। ल हाम्रो प्यासेन्जर सायद वहीँ हुनुपर्छ। तपाईँ हो, म घुमाउँछु ल, बस्नु। I'm here.
They'll be wondering where I went. So, location हेर्नु पर्दैन, I'll tell you.
Okay. Right, start.
No, people here are very simple. Nepal.
Can I ask you question?
Yes.
You Nepali or foreigner?
No, I'm not Nepali, brother.
No, that is.
I'm from Pakistan and Canada.
You from Pakistan and Canada.
Yes.
But you speak Nepali?
Yes.
Oh. Is this your friend house?
Sorry?
Is this your friend house?
No, it's my house.
It's your house.
Yes.
Oh. How possible?
I mean, we live here.
Sorry?
We live here.
Oh. I think your Wife is Nepali?
My wife is Nepali. I don't have a wife.
No wife, not married.
Yes. Yes.
Your age?
23.
Only 23.
Yes.
But your looks like not 23.
I don't look 23. त्यो ड्रेसअपले गर्दा हो। त्यो स्पोर्टी कपडा लुगा लाएर पछि त्यो अलिकति साह्रो त्यो कम देख्छ। अब मान्छेहरू भेट्ने जाने त यस्तै लगाउनुपर्छ फेरि।
त्यो त हो, होइन, यस्तो हो नि त, तपाईँको त ज्यानले पनि त अलिकति अब ज्यान तपाईँ हेर्नु न अलिकति अब भनौँ न बडी बिल्डर टाइपको छ नि त, अनि त्यही भएर पनि सायद यो क्वेसन मैले मात्रै होइन अरूले पनि गर्छ होला, 23 भनेर पत्याउँदैन होला सायद तपाईँलाई त।
हो हो,
मैले साइड लाइट त यता बाल्दै थियो, फेरि कता जाँदै हो? मै गएँ त्यसो भए मेरो जित भयो। यतिले झन्डै ल्याएर बजाएँ, बजा भए हार हुन्थ्यो फेरि। यहाँ के गर्नुहुन्छ त हजुर?
हामी युएनसँग हो।
ए युएन
अलिकति कुदाउनु ल, मेरो भेट छ।
ओके छ त। कति बजी पुग्नु भयो नि?
होइन, त्यो मलाई 20 मिनट भनिरहेको थियो, म 10 मिनटमा पुग्छु ल।
हजुर ओके छ त। ल
त्यस्तो भनेको।
तपाईँलाई म एउटा क्वेसन गरौँ,
Yeah.
एउटा चिज मिलाउनु भयो भने होइन तपाईँलाई म फ्री राइड दिन्छु ल, किनकि मलाई अचम्म लाग्यो क्या। तपाईँको अहिलेसम्म टोटल राइड कति कति भयो होला इन ड्राइभमा, गेस गर्न सक्नुहुन्छ?
मेरो धेरै भएको होला,
कति होला एकचोटि गेस गर्नु न होला, कति जति भयो होला ल?
1500।
नो, 2000 भएर रहेछ क्या। फर्स्ट टाइम भेटेको मैले 2000 राइड भएको।
Really?
Really?
I've had 2,000 rides on it. So I've spent almost $3,000 on just the rides, I think.
सुन्नु न, अनि म भ्लग पनि गरेर हुन्छ, के अप्ठ्यारो पर्छ तपाईँलाई?
Huh?
म मोटो भ्लग पनि गरेर हुन्छ, तपाईँलाई के अप्ठ्यारो पर्छ?
के गर्छ?
म भ्लगिङ पनि गरेर हुन्छ, के पर्दैन नि होइन?
न पर्दैन।
हस्, thank you. 90 rupees दिनु न। मैले फर्स्ट टाइम भेटेँ होला 2000 राइड भएको प्यासेन्जर क्या, यति त राइडरको पनि पुरा हुँदैन क्या,
हो हो, म त चारचोटि गर्छु दिनमा, चार पाँचचोटि।
4-5 चोटि। ल हस्, thank you.
अँ, राख्नु ल ल ल ल, ठिक छ, thank you.
ल ल, have a nice day. हस्, thank you.
त्यो युट्युबमा हाल्नुहुन्छ?
हजुर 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 हजुर।
अँ,
You can check this Bikal Moto Vlog.
तपाईँलाई यिनीहरूले थाहा छ? एकछिन देखाउँछु तपाईँलाई।
Wait. I know I know I know.
They're my friends.
Last time Nepal पनि आउनु भएको थियो, दुईजना बुढाबुढी नै आउनु भएको थियो।
Yeah. Yeah, मैले होस्ट गरेको थिएँ उनीहरूलाई। मेरो त सायद एकदम राम्रो छ।
ए ए ए नन्दा नन्दा नोम्दा।
अँ अँ, Okay brother.
ए Okay, thank you. ल त मेरो अर्को राइड पनि एसेप्ट भयो, त्यतैतिर जाने भएर चाहिँ मैले अर्को राइड पनि उठाएँ। मैले एउटा मात्रै राइड उठाउँछु भन्ने सोचिरहेको थिएँ नि त, अनि मैले अर्को राइड पनि किन उठाएँ भने अब मेरो बाटो त्यही पऱ्यो नि त, जाने बाटो, अनि प्लस मैले बिट गरेकै, मैले जुन मैले राखेको राइडमै मेरो राइड एक्सेप्ट भएको छ भने म किन नजाने हो र होइन। अनि उहाँ त खतरा मान्छे हुनुहुँदो रहेछ यार। उहाँ चाहिँ को मान्छे भने चाहिँ, को मान्छे भन्दा नि कोले उहाँ चाहिँ मलाई कसलाई चिनाउनु भयो भने अस्ति नै लास्ट टाइम दुईजना बुढाबुढी नै आयो, अनि सायद उहाँको एउटा मोटो भ्लगरको वाइफलाई चाहिँ रेप केस पनि परेको थियो यता इन्डियातिर, सायद तपाईँहरूले चिन्नुभयो होला होइन, कसको कुरा गरेँ भन्ने कुरो उहाँको मान्छे रहेछ क्या। ठिकै छ। अनि मेरो प्यासेन्जर चाहिँ कहाँ हो त? यहाँभित्र पो देखाइरहेको छ त हौ। अझ खतरा खतरा मान्छे मात्रै भेट हुन्छ कि क्या हो यताबाट। ले भन्छ कहाँनिर हो यो? यो त पुलिस एकाडेमीको जस्तो लाग्यो मलाई। छ्या, होइन होइन होइन, कान्तिभित्र हो क्या हो? अँ कान्तिभित्र चाहिँ रहेछ ल, कान्तिभित्र रहेछ, यहाँ होइन रहेछ, कान्तिभित्र चाहिँ रहेछ। त म्यापले चाहिँ मलाई कस्तो यहाँतिरको लोकेसन देखाइरहेको थियो क्या। अनि फर्स्ट अफ अल अब म यहाँनिर मेरो ब्लुटुथ पनि कनेक्ट गर्छु। अनि कतिजनाले चाहिँ मलाई सोधिरहेको हुन्छ क्या, तपाईँले के युज गर्नुहुन्छ भनेर चाहिँ मैले BT12 को एउटा हेडफोन चलाएको चाहिँ, अब ब्लुटुथ हेडफोनै भनौँ न, के भन्ने त्यसलाई। अनि यसको नाम चाहिँ BT12 हो। तपाईँहरूले मार्केटमा जति पनि पाउँछ नर्मली 2000 2200 कति लिन्छ होइन, पाइरहेको हुन्छ, तपाईँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। अनि सायद हाम्रो प्यासेन्जर यता हो कि जसलाई सर्ट लगाएको हुनुपर्छ जस्तो छ। त इनड्राइभ बुक गर्नुभयो हो? इनड्राइभ हो? ए मै होला त्यसो भए। ए कहाँ जानु पनि? पुतली सडक। हजुर हजुर, ए पुतली सडक पो हो, मार्छ कि क्या मलाई। बस्नु।
हामी यताबाट आएर एकदम गुड गरेछ, उताबाट आएको भए तपाईँलाई त मैले ल्याउनै पाउँदैन थियो। यताबाट आएर एकदम ठिक गरेछ कि।
होइन, मलाई थाहा छ नि त।
त्यही त, त्यही भएर मैले सोधेँ कि कता हो भनेर, कन्फर्म त गरेँ हो, त्यही भएर। अनलाइन हो।
मलाई
75। 355 रुपियाँको राइड आयो।
है।
हस्, thank you. ल मेरो सेकेन्ड राइड पनि कम्प्लिट भनेको फर्स्ट राइड 100 रुपियाँको थियो, सेकेन्ड राइड 75को 175। अब धेरै, अब एउटा 60-70 रुपियाँको राइड हान्नु भयो भने खानाको पैसा उठ्थ्यो मेरो है त, किनकि अब मैले त्यत्तिकै अब एक राइड म त एक्चुअलीमा खाना खान निस्केको हो नि त, यहाँ दुईवटा राइड कम्प्लिट भइसक्यो। अब मैले अब गएन भने चाहिँ मलाई खाना होइन, तिनले मसँग बसेर खाँदा पनि खाँदैन। ल ठिकै छ, अब चाहिँ म जान्छु खाना खानलाई भन्छ। अब राइडदेखि राइड गर्नु मन लागिहाल्छ, फेरि हात चिलाइहाल्छ, यो राइड यो औँला कामै नलाग्ने औँला चाहिँ फ्याट्ट राइड उठिहाल्छ के। के भन्नु अब यिनीहरू पहिला यिनीहरू हेर्नु पऱ्यो, मलाई मात्रै कुरा गरेर नि त हुँदैन। मेरो कस्तो छ भने कहिले कहिले मलाई मात्रै अत्ताउँछ, उनीहरू चाहिँ पुगेकै हुँदैन क्या। फर्स्ट अफ अल उनीहरू चाहिँ कहाँ रहेछ हेर्छ है त। अलिकति अगाडि गएर हेर्नु पऱ्यो। यहाँ ट्राफिक दाइ हुनुहुन्छ, फेरि सर चिट हान्छ, फेरि ल्याङ हान्छ ल्याङ। को यो माछा साछाको भिडियो पठाउने? भनेपछि अहिलेसम्म त म कोही देख्दिनँ त खै त। अरे अनि कोही पनि छैन त, अनि मलाई मात्रै पठाएको हो। ए लु खानाको पैसा उठाएर मात्रै जान्छु, न त म जाँदिनँ। खै त कोही लोकेसनमा पुगेकै छैन खाना खाने ठाउँमा, अनि मलाई मात्रै अत्तार हुन्छ त। ल खै त को छ त यहाँ? ल हामी खाना खाने ठाउँ भनेको ठमेल यो छ, यो भयो होइन, भनेपछि यहाँनिर खाना खाने ठाउँ हाम्रो यहाँनिर होइन। यो लोकेसनमा कहाँ छ? खै शिव दाइ कहाँ छ? यहाँ चाबेलमा छ होइन। नेत्र कहाँ छ? यो सुदीप अनामनगर छ होइन। अनि नेत्र कहाँ छ? खै नेत्र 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 ए अनि ऊ चाहिँ भक्तपुर एयरपोर्टमा छ। अनि मलाई चाहिँ खाना खान अत्तार हुन्छ त, मैले जाने छु मलाई। ल मेरो चाहिँ खाना खाने पैसा उठ्यो होइन। अब म गएँ, यहाँ मेरो सिटी सेन्टरमा हुनुहुँदो रहेछ। अनि फर्स्ट अफ अल अब पठाउको रुट चाहिँ हटाइदिन्छु होइन। अनि अब चाहिँ म गएर टेबल बुक गरेन भने चाहिँ फेरि केटाहरूले मलाई डायलग हान्छ होइन। ल अब फर्स्ट अफ अल फोन गरिहालौँ। अनि ट्राफिक दाले चाहिँ भर्खर मलाई धेरै बेर नरोक है भाइ भनेर यसरी लुकिङ ग्लास पनि सफा गरेर जानुभयो। ट्राफिक दालाई चाहिँ धेरै धेरै धन्यवाद। हजुर हो,
986 कपुरधारा मार्ग हो।
हजुर हजुर हजुर। ल कपुरधारा यताबाट गएर पनि त्यहाँबाट जानु मिल्दैन।
बाइक समात्नुहोस् है।
ए हुन्छ हुन्छ भइहाल्छ नि, बस्नु न।
समात्नु है।
तपाईँ बस्नु नै भएन, त्यत्तिकै कराएर हुन्छ त।
कराएर हुने कि होइन कि, कहिले चढ्दाखेरि कोही मान्छे नसमातेको पऱ्यो भने झर्छ क्या।
हजुर हजुर।
कताबाट जानुहुन्छ?
यताबाट जाऊँ कता?
यता बाटो बन्द छ है, यताबाट
ए अँ थाहा छ, यो त बाटो बन्द छ। उहाँबाट जाने अनि यता दरबार निस्केर अनि अलि अगाडि गएर अनि गोल्खुपाखाबाट झरौँ न, त्यही त होला नि होइन सायद त्यो।
खास इन्डियन एम्बेसीबाट गयो भने तपाईँलाई सजिलो पर्छ।
अँ त्यही इन्डियन एम्बेसीबाटै जाऊँ भने मैले।
तपाईँले गोल्खा पाखा भन्यो भने फेरि त्यो
ए सरी सरी, मैले गोल्खुपाखा मिस्टेक भनेछ। मैले भन्न खोजेको चाहिँ इन्डियन एम्बेसीकै पछाडिको बाटो भन्न खोजेको हो। कहाँनिर हो?
हिमालयन स्कुलमै रोक्नु न।
यहाँनिर? ए होइन, लोकेसन यता माथि देखाउँदो रहेछ नि, त्यो सोधेको।
ए यो भरिलाई कपुरधारा मार्ग।
ए ए फेरि लिन आउनु पऱ्यो भने त समस्या हुन्छ नि त।
अब यहाँ गेट बन्द छ, लिन आउँदैछ होला।
ए आउनु होइन, पुऱ्याउनु त केही हुँदैन, लिन आउनु पऱ्यो भने चाहिँ अब भनौँ।
कि त हामीले ब्रिटिस सिमेट्री लेख्नुपर्छ।
हजुर हजुर।
म त यो कपुरधारा मार्ग भनेको के हो, लेनलाई नै भन्नु।
अँ त्यो त मैले बुझेँ कि, मैले के भन्नु खोजेँ होइन कि, लिन आउनु पऱ्यो भए त समस्या हुन्छ नि त, ड्रप गर्न त प्रब्लम हुँदैन, यताउता मतलब हुँदैन।
75।
हस्, thank you. ल।
नपताउँदा नपताउँदै जिस्किँदा जिस्किँदा मेरो चाहिँ 3वटा राइड कम्प्लिट भइसकेको छ होइन। एउटा फर्स्ट राइड चाहिँ मेरो कतिको थियो भने 92को राइडमा चाहिँ मलाई 100 रुपियाँ दिनुभएको थियो, 100 रुपियाँ। त्यसपछि सेकेन्ड राइड 75, अनि अहिले पनि 75 भनेपछि 250 चाहिँ कमाइसकेको छु होइन। अनि मैले खानाको पैसा चाहिँ उठाइसकेको छु है जिस्किँदा जिस्किँदा। अनि केटाहरू अझै पनि पुगेर रहन्छ। अब यहाँबाट राइड हेऱ्यो भने त मलाई कुट्छ होला, तर एकछिन अझै टाइम छ किन भर्खर 11 बज्यो नि त। मैले राइड गरेर कति बज्यो, सायद 1 घन्टा भयो, खै थाहा भएन, I don't know होइन, मैले बिर्सिसकेको छु टाइम चाहिँ होइन। अनि अझै म एउटा राइड उठाएर जान्छु कि जस्तो मलाई झोक चलिरहेछ। एकछिन हेरौँ न त केटाहरू त्यहाँ नपुगिन्जेलसम्म चाहिँ यसो त्यतातिरको राइड हेर्नु पऱ्यो, भयो भने भयो, भएन भने यत्तिकै चलिदिनु पऱ्यो। कहाँ छ यिनीहरू, म देखाउँछु है तपाईँलाई बहिनी। यिनीहरू कम मलाई मात्रै घुमाएको क्या यिनीहरूले। कहाँ छ यिनीहरू, म देखाउँछु है त पखिन है त, यहाँ हेर्नु है त, कहाँ छ नेत्र सर, कता हुनुहुन्छ तपाईँ नेत्र सर? ए नि ल अझ जडीबुटीमा छ ल हेर्नुहोस् यहाँ यो मान्छे। अनि जडीबुटीमा भएको मान्छे कहिले आइपुग्छ? अब म यो राइड उठ्यो भने जान्छु, कालीमाटी जान्छु म, फेरि जान्छु म। जडीबुटी भएको मान्छे आइपुग्छ होला त। नौट यार नौट भयो जानु मन छैन, नौट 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 है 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 नौट है। ठिक छ ल। अनि हाम्रो शिव दाई, हाम्रो माननीय शिव दाई, हाम्रो ग्रुपको बुढापाका मान्छे कहाँ हुनुहुन्छ? सामाखुसी मभन्दा पनि उता होइन। यो मान्छे चाहिँ पुगिसकेको छ, एकजना चाहिँ पुगिसकेको छ। अब अमन कहाँ छ त खै? आज अमनले काम गरेको छैन जस्तो छ। आज काम गर्ने मान्छे छैन कि हो, जम्मा 25जनाले काम गरेको, थुप्रो अल्छीहरू। म जतिको जागृति चाहिँ छैन है हाम्रो केटाहरू। सायद मेरो विचारमा नन्दकिशोर पनि जाँदैछ जस्तो छ खाना खानालाई। ल ठिकै छ। अनि मलाई कतिजनाले भनिरहन्छ कि दाइ ग्रुपमा बस्न के गर्नुपर्छ भनिरहन्छ, मलाई युट्युबको कमेन्टहरूमा आइरहन्छ। मेरो फेसबुकमा चाहिँ विकल मोटो भ्लग छ, मलाई तपाईँहरूले पर्सनलमा तपाईँहरूको वाट्सएप नम्बर पठाइदिनुहोस्। अनि प्लिज ग्रुपको रुल्स चाहिँ बुझेर मात्रै आउनु होला है, नत्र चाहिँ हामी हाल्दैनौँ, किनकि अब हाम्रो ग्रुपमा कहिले कहिले के के समस्याहरू पनि आइरहेको हुन्छ नि त, त्यो समस्याको समाधान पनि गर्नुपर्छ क्या, मिलेर गर्न सक्नुहुन्छ भने चाहिँ ओके छ, नत्र भने चाहिँ प्लिज त्यो ग्रुपमा बस्न, ग्रुपको मेम्बर मात्रै बन्न हो भने चाहिँ प्लिज नआइदिनु होला भन्न चाहेँ है मैले चाहिँ। ल अनि एउटा राइड रहेछ यहाँनिर, खै अघि 1 मिनट अगाडिकै राइड रहेछ, उठाउँदैन होला सायद, उठे त जानुहुन्थ्यो क्षेत्रपाटी। अब उठेन भने म लो रेट हान्छु ल, 75को हाई रेट हानेको थिएँ, 10 रुपियाँ उहाँले पैसा बढी दिन सक्नु भएन होइन। अब फेरि म यो राइडलाई लो रेटमै उठाउँछु कि है त, 2.4 किलोमिटर छ, 60 रुपियाँमा चाहिँ 65 रुपियाँमा चाहिँ उठ्छ उठ्दैन हेरौँ है त। उठ्दैन होला सायद, त्यसो भए अब यो उठ्दैन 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 उठेन ल उठेन, ठिकै छ, उठेन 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 उठेन, 2 मिनट भइसकेको रहेछ, उठ्दैन ल, फिक्स उठ्दैन। ला मेरो त फेरि लो रेटमा 60 रुपियाँको राइड आएछ भयो। अब यो राइड पछि चाहिँ म सिधै खाना खान जान्छु ल। अब काहीँको राइड हेर्छु म दायाँ बायाँ टु गुड विकल, अब एकदम गुड भएर चाहिँ सिधै खाना खान जान्छ। अनि विकललाई हल्का हल्का अब खाना खानुपर्छ जस्तो जस्तो पनि भइरहेछ, त्यो नसाहरूले चिया होइन आज खाना मागिरहेछ। ए आज त चियै खाएको छैन यार, चिया खान के हो पहिला एकछिन आइ त पख। म गफमा बिजी भएर मैले अगाडि जान दिएको थिएँ तर मानेन त्यो। अनि उहाँले चाहिँ कस्तो खालको गराएर रहेछ भने अटोमेटिक एसेप हुने बुकिङ गराएर रहेछ क्या। कस्तो हुन्छ नि इनड्राइभमा तपाईँहरूले पनि बुक गर्दा तपाईँहरू ट्राई गर्नुहोस् होइन, तपाईँहरूले राखेको रेन्जमा यदि रेटमा यदि ड्राइभरले चाह्यो भने चाहिँ कस्तो हुन्छ, प्यासेन्जरले चाह्यो भने चाहिँ अटोमेटिक भन्ने अप्सन हुन्छ क्या। त्यसमा चाहिँ यदि राइडर जो नजिक छ अनि उसले राखेको त्यही रेटमा यदि राइड उठाउँछ भने चाहिँ त्यो राइड चाहिँ अटोमेटिक एक्सेप्ट हुन्छ क्या। उहाँले चाहिँ त्यसरी बुक गर्नुभएको रहेछ। ल ठिकै छ। अबको यो चौथो राइड चाहिँ मेरो कहाँनिर, ओइ म्यापले त उहाँबाट भित्रबाट देखाएर रहेछ होइन। म भित्र जान्न, म यहीँ बसेर फोन गर्नु पर्ला होइन, भित्र जाऊँ नजाऊँ, यहीँ बसेर फोन गर्छु, म जान्न भित्र ल। तर सामान हुनसक्छ, फेरि भित्रै बोलाउँछ कि जस्तो लागिरहेछ। यहाँ हाम्रो दाइ हो त, मान्छे केटा हो केटी हो हेर्नु पऱ्यो पहिला। गणेश चाहिँ अझै दाइ बस होइन यार, अरूलाई पो फोन गरेँ। बढी छ कहाँनिर हो ठ्याक्क जानुपर्ने? माछापोखरी हो। राइट छ, ल ठिकै त, चढ्नुहोस् चढ्नुहोस्। ल ओके छ त, भयो।
विकास दाइ सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै। कहाँ मलाई त्यहाँदेखि भेटेर आयो, त्यहाँदेखि आयो हेर्दै।
फेरि पनि भेट्नु पाएँ। हजुर हजुर।
ल म चक्लेट खुवाउँछु त्यसो भए। ल कतिजना छ?
ए ल धन्यवाद। दुईजना तिनजना
दुईजना। ल एकजना दुईजना,
सधैँ देखिरहेको हुन्छ। अस्ति तपाईँलाई मैले बोलाएको थिएँ त धुमाराईमा, बिर्सिनु भन्ने।
सायद नोटिस गरेन, त्यसको लागि सरी।
ए ल हस् हुन्छ, भेटेर खुसी लाग्यो।
ल लस लस ल बाई। एकजना दुईजना तिनजना। तपाईँ पनि चक्लेट खानुहुन्छ? होइन होइन होइन, बर्थडे होइन। लाउनुहोस्, लिनुहोस्। उल्टो हातले दिएँ, उल्टो भयो है। ल तपाईँ घर चाहिँ कता हो नि? नमो बुद्ध। ए मेरो त यता चितवन हो। कतापट्टि हो तपाईँलाई? यता कि यता? ए उतानिर? ए हुन्छ हुन्छ, भइहाल्छ नि। तपाईँ तामाङ हो र? ए त्यस्तो तामाङ जस्तो त देख्नुहुन्न त। अँ मगर जस्तो देख्नुहुन्छ।
मगर तामाङ एउटै हो।
एउटै हो होइन, अलिक डिफ्रेन्ट हुन्छ नि जे भयो भने मगर तामाङ। कतापट्टि? पारिपट्टि हो? ए ल एकछिन है त, म लगिदिन्छु एकछिन। ल अघि हिँड्न गाह्रो भयो भन्दै हुनुहुन्थ्यो, कताबाट जाने हो जान चाहिँ? कतापट्टि पुग्नुपर्ने? पुग्न चाहिँ यता पुग्नुपर्ने हो? यता घुमाइदिउँ एकछिन है त, एकछिन है त, एकछिन। ल यताबाट मैले घुमाएँ। अनि कताबाट जानुहुन्छ? बाटै छैन त। ए ल ल ल, ए यहाँ रहेछ नि त। ल
है लाउनु।
हस् ल, धन्यवाद। ल हस्, धन्यवाद धन्यवाद धन्यवाद। ल है त, मैले कति रुपियाँ कमाएँ त आज? जिस्किँदा जिस्किँदा 310 रुपियाँ कमाएँ त। यो राइड चाहिँ मेरो 60 रुपियाँ होइन, प्लस 60 रुपियाँ। अनि मैले तपाईँलाई बिहानदेखि खाना जान्छु भनेर चाहिँ तपाईँलाई मैले झुक्का जस्तो भइरहेछ नि त। ल ठिकै छ, आज चाहिँ तपाईँहरूलाई म हाम्रो खाना हामी कस्तो खाना खान्छौँ, के खान्छौँ, कहाँनिर खान्छौँ भन्ने कुरा पनि देखाउँछु है त। ल ठिकै छ, अब चाहिँ एकैचोटि सिधै खाना खाने ठाउँ पुगेपछि है त। ल म खाना खाने ठाउँमा चाहिँ आइसकेको छु होइन। अनि आज बाइक कहाँ पार्किङ गरौँ त? यहाँ चाहिँ अलिकति पार्किङको समस्या छ। सस्ता यात्री त आइसकेको रहेछ, अरू त कोही पनि आएन रहेछ। यहीँ राखिदिउँ न त, के तर खाली भयो। ओ हेलो, तिम्रो म परिचय दिलाउँछु, यहाँ आउन।
त्यो त आफूले भने
अरू कुरो थाहा छैन, खानाको पैसा तिर्छ कति तिर्ने हो?
जो ढिलो आउँछ उसले खाना प्याक किनेर कि सेल आफूले भनेको।
यो सस्तो यात्री भ्लग्स चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँको चाहिँ जिन्दगीमा कहिले नै भाउ बढ्दैन, पेट्रोलको भाउ बढेर कहाँबाट कहाँ पुगिसक्यो।
500 रुपियाँ भाउबाट पेट्रोलको, तर मेरो कहिले
ऊ जिन्दगीमा उसको भाउ कहिले पनि बढ्दैन। अनि उसलाई भ्लगर बन्न जिन्दगीमा कहिले लेखा पनि छैन। अहिलेसम्म दुईचोटि गोप्रो किने होइन, दुईचोटि ए किनी पनि सक्यो, ए नयाँ हानिदिएको।
कसम तेस्रो पटक यो नयाँ हानिदिएको, नयाँ हानिदिएको लास्टै
दुईचोटि गोप्रो किन्यो भ्लगिङ गर्ने भनेर।
के गरिदिरहेको थियो भाइ।
उसको अलरेडी सब्सक्राइबर त छ, कति छ अरे?
हजुर 1200
कति छ? 1200 सब्सक्राइबर छ। उसले गोप्रो चाहिँ दुईचोटि किनिसक्यो होइन, तर दुईचोटि
भन्नु नि लाज लाग्छ हेर, यति पढेको मान्छेले स्क्याम खायो भन्न कसम भनेको।
त्यही भएर एउटा कुरा चाहिँ तपाईँहरूलाई म जो भ्लगिङ गर्न चाहनुहुन्छ नि उहाँलाई चाहिँ म के एउटा भन्छु भने होइन, प्लिज सेकेन्ड ह्यान्ड गोप्रो चाहिँ कहिले पनि नकिन्नु होला।
मसँग सम्पर्क गर्नु
सक्नुहुन्छ भने बरु फर्स्ट ह्यान्ड किन्नुहोस्, अलिक ढिलो किन्नुहोस् तर फर्स्ट ह्यान्डै किन्नुहोस् है। सेकेन्ड ह्यान्ड किन्यो भने के हुन्छ, कहानी सुनाउँछौ?
दुईचोटि चेपिएको भयो
भयो नसुनाऊ, हामी खाना खान आएको, हामी खानै खान्छौँ। ए यता बाइक छोडिदिउँ।
कहानी कुनै बेला चिया खाएर सुन्नुपर्छ, कहानी लामो छ नि त।
यसरी आफ्नो बाइकको आफ्नो ग्रुपको स्टिकर यस्तो देख्थ्यो भने त माया लाग्छ यार, पुस्नुपर्छ यार, आफ्नै सर्टले भए पनि पुस्ने हो।
कम त माया लाग्छ मलाई यहाँ हेर नि। अर्को खै स्टिकर खै, म स्टिकर पुस्छु। स्टिकर खै, स्टिकर तपाईँले टाले छैन?
छैन स्टिकर मसँग त। मलाई स्टिकर त दिएको छैन अनि कहाँबाट टाल्नु त नि?
बुढा ल भनौँ।
दिएको हुनु पऱ्यो नि स्टिकर भने। लिनु खोजेको थिएँ कोटेश्वरमा यो स्टिकर।
शिव दाइ, शिव दाइ त
पख नगर न त्यो, यो मलाई भिडियो अन गरिरहेछ।
ठु गर्नु न एकचोटि। मासु खै आज झोल एउटा मात्रै लिएर आइदियो भने बिल्ला हान्नुपर्छ है।
आज दुइटा
होइन झोल एउटा मासुको झोल एउटा मात्रै लिएर भने बिल्ला हान्नुपर्छ है।
ल
दुइटा मासु मगाएर तैँले एउटा मात्रै झोल ल्याइन्छ।
आज हामीले भन्नु पर्दैन,
आज भन्नु पऱ्यो, आज त दुइटै झोल आएछ। आज एउटा मात्रै झोल आयो बिल्ला हान्ने नि भन्ने सोचिरहेको थिएँ कि हामीले।
प्याज नल्याइदिएको बिर्स्यो होला आज।
मलाई प्याज ल। अनि मैले मेरो भ्यू
अबदेखि नयाँ मोबाइल किनेदेखि भाग्य चम्किरहेको छ है।
किन
त्यो त है
पापड सिँगै परेर के बेला जहिले टुक्रा पापड टुक्रा पापड एउटा मात्रै, एउटा मात्रै भयो
अब सिँगे आउनु थाल्यो। अर्को पनि एउटा के
है। हावा कुरो नगर्नु ताइ न। शिव दाइ प्याज खाने खुर्सानी
नखाने।
झुट्छ क्या, गर्लफ्रेन्ड झुट्छ उसको,
गर्छु।
चाबी कहाँ राखेँ मैले यहाँ?
उसको झुटाएर आफै गर्ने सोच है क्या।
चाबी कहाँ राखेँ?
के अरे हावा कुरो नगर त, एउटा त भात खानु
के हो आयो यहाँ त
ए नबनाउ न, भिडियो नबनाउ न,
किन नबनाउने? सुरुमा हाइलाइट यही हाल्ने, इन्ट्रोमै हाल्छु, अझ खाएकै हाल्छु शिव दाइको।
लाज लाग्छ कि ल्याङ्ना गर, ल्याङ्ना गर यार।
अनि भाउजू घरमा बिचरा त्यतिकै बस्छ, भिडियो हेर्छ। मेरो बुढाले खाना खाइ खाएन भने वाला भिडियो हेरेपछि त मक्ख पर्छ नि त नि।
नबनाउने यार, ल्याङ हुन्छ क्या।
बाबा त ल्याङ हुन्छ अरे हेर त।
तपाईँ रिसाउनु भयो त्यो हेर न
छैन।
सस्तो यात्री
कस्तो बसा
सही छ नि त।
खानाको प्राइस भनिदेऊ न, खानाको प्राइस भनिदेऊ न।
हजुर
के
कस्तो तर मलाई यसको प्राइस थाहा छैन।
थाहा छैन है, जहिले
तिर्ने 220 रुपियाँ हो, कसैलाई थाहा छैन। खानाको प्राइस, खानाको प्राइस मलाई थाहा छैन।
क्यालकुलेटर भएको लाग्छ है, थाहै हुँदैन। हो हाम्रो चाहिँ यस्तो हुन्छ क्या, एउटा दुइटा चिकन आउँछ होइन, हामी एकजना दुईजना तिनजना चारजना होइन, अनि हामी दुइटा चिकन खान्छौँ क्या। ए बुढा नि खास मासु खाँदैन, यता नि मासु खाँदैन, यता नि खाँदैन, म नि खाँदैन, दुई दुई पिस भए पुग्छ।
आमामामा, रातो भएको
अरू बेला चाहिँ झोल हामीलाई जहिले नि एउटा मात्रै ल्याइदिन्छ, आज त दुइटा ल्याइदिएको छ।
साँच्चै खानाको पिस चाहिँ कति हो? पैसा चाहिँ कति हो?
कति हो चिकन? 250 लिन्छ क्या,
ए उस भेज 170 होला।
170 हो। यस्तो गुड छ यार, लङ ग्रेन हो, अनि यस्तोलाई टक्क लाएर।
आफूले त आफै नगर नि यार, त्यो टाउको पहिला।
अब चाहिँ खाना खाएको है सिधै
भिडियो कलमा हो कि तिमी? भिडियो कलमा हो के हो?
लाइभ, फेसबुक लाइभ
ए लाइभ हो।
हो, फेसबुक लाइभ हो। ल खाना खाएको, खाना पनि खाइ खाएर चाहिँ हामी धेरै बेर बस्यो होइन। अनि अहिले चाहिँ टाइम 1 बजेर चाहिँ 6 मिनट गइसकेको छ। अनि हाम्रो बुढाको पनि राइड लागिसकेको छ, यता चाहिँ एङ्गोमा लागेको छ होइन। अनि अब एङ्गो गर्नुहुन्छ भने चाहिँ प्लिज प्रोमो कोड चाहिँ मेरो युज गर्नु होला, मैले प्रोमो कोड स्क्रिनमा पनि हालिदिएको छु होइन।
होइन, मेरो गर्नु, मेरो
यो बुढाको नगर्नु
मेरो गर्नु, मेरो
है त, एङ्गो गर्नुहुन्छ भने चाहिँ प्रोमो कोड मेरो युज गरिदिनु होला। अनि 45 राइड चाहिँ कम्प्लिट हानिदिनु होला है एक हप्ताभित्रमा। त्यो भने चाहिँ मेरो खातामा 3500 रुपियाँ आउँछ। अनि भोलि बाटोमा भेट्यो भने चिया खुवाउने जिम्मा चाहिँ मेरो तर्फबाट तपाईँलाई म चिया खुवाउँछु।
गइसक्यो त नि।
र अनि हाम्रो इनड्राइभमा राइड लागिसकेको छ। ए कहाँ हो मेरो चार्जर त यहाँ पो हो त, त्यहाँ बिर्सिरहेको रहेछ।
यो छैन, यो पनि बिग्रेको हुन्छ क्या कहिले त्यो पनि ल्याउनु।
अर्काको सामानलाई बिग्रेको नभन है बुढा फेरि।
ब्लक गरेको तिमीले मलाई, ब्लक गरेको तिमीले मलाई।
केमा मित्र भाइ?
मेरो प्यासन ढिला भइसक्यो।
अँ हाम्रो लागि त ढिलो भएको छैन होला। ल भाइ, ल अब चाहिँ म राइड लिन जाँदैछु है त। चाहिँ मेरो एउटा पार्सल राइड एसै भएको छ होइन। अनि कहाँनिर भने चाहिँ मेरो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ मेरो डेलिभरी राइड परेको छ होइन। अनि एउटा साइन हानेर आउनुपर्छ क्या म पनि। फेरि साइन हान्यो भने कसैको जागिर गइरहेको छ, मेरो फेरि च्यानल गयो भने तनाव है। होस् हान्दिनँ म त, यहीँनिर भन्देऊ राष्ट्रिय स्वतन्त्र पार्टी। मैले तपाईँलाई फोन गरेँ जस्तो लाग्थ्यो त, फेरि तपाईँलाई फोन गरेँ जस्तो लाग्थ्यो त।
हजुर होइन,
ए होइन, पेमेन्ट छैन, 40 रुपियाँ भयो।
पेमेन्ट उताबाट गरेको छैन। के को ए पठाउको 40 रुपियाँ।
हजुर हजुर।
ए ल इन्टरभ्यू त खतरा दिँदो रहेछ त। होइन मेरोमा भर्खर एउटा राइड देखाइरहेको थिएँ होइन, तर राइडै गायब भयो क्या। मैले यहाँ पैसा लिँदा लिँदै देखाइरहेको थियो, प्लस 60 रुपियाँ, किनकि डिस्काउन्ट पनि त पा हो नि त होइन। ल 800 रुपियाँ कमाएछ। अब फेरि कताको राइड लाग्छ भन्दा पनि मलाई शिव दाइले चिसो खान आऊ भनेर भन्दै थियो, कता रहेछ बुढा हेर्नु पऱ्यो। खुवाउने भए म यहाँ जमल चाहिँ खाली आएँ। ल साँच्चै होइन त। लोकेसन सेयर गर्नुहोस्, लोकेसन सेयर गर्नु, ल लोकेसन सेयर गर्नु, लोकेसन सेयर गर्नु। ल म आएँ ल। ए
कहाँ पुग्यो? जमल पुग्यो? अगाडि आउने?
यो लिनु त,
ए ल।
हस् thank you, thank you नि भन्दैन यार कोहीले पनि। ल म यहाँबाट चाहिँ सिधै चिसो खान अफर आएको छ कि होइन, अब म चिसो खान गएँ ल, अनि त्यसपछि मात्र राइड गर्छु। अब मैले अघि 800, अब 95 भनेपछि अब 895 भइहाल्यो। 95। अघि शिव दाइ त्यहाँ शिव दाईको लोकेसन देखाइरहेको थिएन कि, म शिव दाईलाई कुरिरहेको थिएँ। अनि अब म फेरि यहाँ आएपछि मेरो 95 रुपियाँ त मलाई त्यहाँसम्म जान लाग्छ। अनि शिव दाईलाई मैले के भनेँ भने चिया चिसो खुवाउने भए म आउँछु नत्र आउँदिनँ भनेको, ल ल ल खुवाउँछु खुवाउँछु भनेको छ। अब म चिसो खान गएँ है त। ल फाइनली म चाहिँ चिसो खान चाहिँ आइपुगेँ होइन। तर हाम्रो यो शिव बुढा र हाम्रो जेबी भाइ चाहिँ कतातिर छ त? अब शिव दाईको स्कुटी पनि छैन यहाँ, उता रहेछ स्कुटी। देखेँ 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 मैले देखेँ, थाहा छ हौ, मैले देखिसकेको थिएँ। पार्किङमा पो कहाँ हालौँ भनेर हेरेको त, यहाँ त नहालौँ है, हुँदैन।
हाल्दै हाल्दै केही हुँदैन, हाल न। रोडमा राख्ने कुरो भएन।
म अघि यहीँबाट गएको थिएँ नि, उतै राष्ट्रिय स्वतन्त्र पार्टीबाटै गएको थिएँ नि।
हो र होइन, तिमीलाई त मैले उहाँ देखेर थिएँ कि त्यो बालाजु जाने बाटो थिएन, त्यहाँ थियो जेबी भाइ अर्कोतिर थियो।
अँ
अनि ठ्याक्कै तिमीले फोन गरेको बेला म टोइलेटमा थिएँ, ऊ त्यो टोइलेटमा।
कुनै टोलेर बस्छ।
के छ त दाइ खबर?
तिमीले कस्तो लोकेसन देखेन साँच्ची?
अँ देखाएको थिएन अघि न त,
छ
रिराइड हान्नु भएन?
अहिले देखायो।
अहिले फेरि देखायो, अघि झ्यालतिर हेरेर भन न।
अँ चिसो सकेपछि फेरि चिया सुरु भइसक्यो। अनि कहाँ तर मैले 36,000 चाहिँ कमाएँ। तर मैले कसैलाई गर भने होइन, सबैले युट्युबबाट हेरेर आफैले गर्दैछ।
मैले 3000 मात्रै।
शिव दाइ, शिव दाइ चिया आयो।
जसले बेग्लै कलर खान्छ उसले पैसा तिर्छ।
अँ हो त्यो त हो। होइन मलाई त चिसोको काका काका चिन्ता नगर्नुहोस्,
तिमी हरेक कुरोमा फसिरहेको छौ क्या।
यो चियाको पैसा म तिर्दिन्छु। मलाई त चिसोको पैसा चिसो तिर्दिन्छु भनेर बोला हो, चिसो मैले खाइसक्यो।
होइन, आजको सबै उसलाई देखाउने।
अब आज कामसाम पनि खल्ली बल्ली होला जस्तो छ, यस्तै पारा बरु 1000 पनि कमाएको छैन।
क्या काकासँग कतिचोटि बोल्दो रहेछ भनेर।
ल ल ल ल ल काका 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 भाइ, म त यतैबाट निस्किनु पऱ्यो दाइ, म यतैबाट निस्किन्छु ल, लाग्दैन लाग्दैन। शिव दाइ भाइ ल अब चाहिँ म फेरि काम गर्न थालेँ होइन। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँनिर रहेछ ल अगाडि, सायद त्यतै होला। ल मेरो चाहिँ इनड्राइभको 430को बोनस पनि कम्प्लिट भइसकेको छ होइन। सो यसलाई हाई रेट हान्नु म त ल। 60को राइटलाई 70 उठ्यो। ठिक छ, लिन गइहालौँ म त छिटो छिटो। पिम्बालबाट चाहिँ राइड एसेप्ट भएको छ है त।
अनि पेम्बालको यो बाटो चाहिँ गुगल म्यापले चाहिँ इनड्राइभको म्यापले चाहिँ देखाउँदैन, अनि हामीले आफै यो बाटो चाहिँ आफै पत्ता लगाउनु पर्ने हुन्छ है त।
कति हो?
140।
Thank you, bye bye.
हस्, thank you. हामी कहाँनिर हो जानु पनि?
त्यो रानीबारी सानो खुसी हुन्छ। तैँले लोकेसन जाँदा नि हुन्छ।
ए हुन्छ हुन्छ। क्या घुम्न आउनुभयो क्या हो?
हजुर?
घुम्न आउनुभयो क्या हो?
ए अँ,
कस्तो लाग्यो त्यो ठाउँ?
राम्रो लाग्यो। मैले घुम्न भन्दा नि त्यो एउटा ब्रान्डको लागि थियो कि, अनि त्यही भएर।
ए के कन्टेन्ट क्रिएटर हो क्या हो?
अँ, त्यस्तै अलि बिस्तारै त्यही ट्रेन्डी सङ्ग्सहरू अनि रिलहरू, त्यही त्यस्तो त त्यस्तो ठुलो पनि होइन, ठिकै ठिकै।
ए के सम्बन्धी गर्नुहुन्छ? ए भनेपछि डिल भयो, डिल भयो।
हजुर? अँ,
कति दिन्छ एउटा भिडियो?
हजुर,
पर भिडियो कति दिन्छ?
पर भन्नु खोज्दा?
म त एउटा भिडियो बराबर कति दिन्छ तपाईँहरूलाई?
ए त्यो अब त्यो त भ्युज र लाइकहरूमा डिपेन्ड गर्छ।
के इन्स्टाग्राममा हो?
इन्स्टाग्राममा, टिकटकमा, दुवैमा।
ए कति छ हजुरको टिकटकमा फलोवर?
हजुर?
टिकटकमा फलोवर कति छ र?
मेरो कति अहिले त जम्मा 10K मात्रै छ।
ए 10K नै पेडको मतलब स्पोन्सरसिपहरू भेट्दो रहेछ होइन त?
होइन, मैले 10Kमा त्यो इन्फ्लुएन्सरहरू पुरै ब्रान्डको लागि नभए पनि त्यो स्मल स्मल ब्रान्डहरूमा छ नि, जस्तो त्यो ब्रोकेडहरू छ नि, त्यस्तोहरूमा।
हजुर हजुर।
कस्तो शीतल रहेछ बल्ल। हिजो त कस्तो पानी परेको थियो। तपाईँ कति भयो पठाउ गरिराख्नु भएको?
मेरो धेरै भएन, 3-4 दिन भयो।
हो,
अँ
तपाईँले मलाई हिजो पनि गर्नुभएको थियो र?
छैन छैन
The gardens भन्ने आउनु भएको थियो र?
छैन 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 छैन।
छैन होला है। उहाँको पनि 3-4 दिन भयो भन्दै हुन्थ्यो कि, बाइक नि यस्तै थियो।
ए ए होइन होइन, यत्रो ठुलो ठाउँमा कहाँ भेटिनु भने?
अँ, त्यो नि हो। मैले पठाउ गरेको है, कहाँ आउँदैन आइदिएको, अनि इनड्राइभ गरेर बल्ल आएको।
ए हिजो कि आज?
हजुर?
हिजो कि आज?
आज भर्खरै।
ए राइडरलाई तपाईँसँग तपाईँलाई लानै मन थिएन होला नि त, त्यही भएर
अँ, त्यस्तो होइन,
त्यस्तै होला सायद।
खै होला नि है, के थाहा।
यहाँ आत्मागानबाट राइड हो,
अँ, यहीँ रोकिदिनु आत्मज्ञाननिर।
यहीँ रोकिदिउँ
अँ, यहीँ रोकिदिँदा नि हुन्छ। धन्यवाद, बाई बाई।
ल, बाई बाई। खोजिबसे तिमीलाई। अब कतिवटा राइड बाँकी छ भने चाहिँ होइन, अब दुईवटा राइड कम्प्लिट हानिदिउँ न त, अनि फेरि प्लेटिनम पुग्छ। अनि यसो इनड्राइभले के थाहा झुकेर यसो मोबाइल सोबाइल यसो बाइक साइक अनि यसो के अरे इयरबड्स अनि यसो स्मार्ट वाच पऱ्यो भने त पऱ्यो पऱ्यो, भोलिदेखि स्मार्ट वाच पऱ्यो भने त यो घडी नलाएर अर्को लाउँछु म, स्मार्ट वाच लाउँछु। 10K follower भनेर गफ हानेर चिटेर लास्टमा 3K पो रहेछ थुक्कर। गफ पनि कस्तो मिठो गफ हानेर गयो मलाई फ्याट। आया मम्मी ड्रेसमाथि होइन कि, यो ड्रेसमाथि होइन कि, ल हेरौँ लास्टमा 3K थु। ल आजको मेरो लास्ट राइड चाहिँ एसए भइसकेको छ। लिन जान्छ हल्का टाढा, अनि अब घर नजिकै राइड हो जस्तो लाग्थ्यो, खै त्यही भएर उठाइदियो। चढेको प्यासेन्जर हो कि जस्तो लाग्यो, होइन रहेछ। खाली बाली जसै गइस गइदिन्छु, लास्ट राइड हो। ओइ ओ यार मुटुमै लाग्यो यार, छ्या। हस् thank you.
भयो होला।
अँ भयो भयो।
Thank you.
जिन्दगीमा सबैभन्दा सर्टकट बाटो हिँडेर घर आइपुगेँ आज म। ल ठिक छ, बधाई छ मलाई। ल अब टोटल कति कमायो भने प्लस 110 है त।
भनेपछि 2445 रुपियाँ चाहिँ मैले टोटल कमाएँ। अनि अब स्क्रिनसट यहाँ हालिदिन्छु, तपाईँ आफै हेर्नु होला। अनि यसमा एउटा राइड रिटर्न राइड, अनि अर्को कुन राइड के थियो, के थियो, एउटा एक्स्ट्रा राइड हाने जस्तो लाग्थ्यो कि मैले, के राइड हाने जस्तो लाग्थ्यो, यता नि होइन पक्का यता। ल पठाउको चाहिँ अर्निङको स्क्रिनसट हालिदिएको छु, तपाईँहरू आफै चेक गर्नु होला। अनि प्लस इनड्राइभको पनि स्क्रिनसट है त, इनड्राइभको is inDrive एकदम महान व्यक्तित्वले मलाई कता कताबाट लिएर आयो थाहा छैन आज। र हाम्रो राइड भनेको चाहिँ इनड्राइभमा चाहिँ कति भयो भने 1508 रुपियाँ है त। ल टोटल। अनि मैले कति कमाएँ कति खर्च भयो भन्ने कुरा चाहिँ अब मैले त्यहाँ टोटल देखाइदिइहालेँ। अब तपाईँहरूलाई हिसाब निकाल्न मन छ भने तपाईँहरूले हिसाब निकालेर हेर्दा पनि भइ नै हाल्छ होइन। ल कति भने चाहिँ मलाई पर किलोमिटर चाहिँ इनड्राइभको 21 रुपियाँ परेको रहेछ है त। ल अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र यो बाटोको कुरामा चाहिँ प्लिज कमेन्ट गर्नु होला है, अरू कुरा गरे नि नगरे नि ठ्याक्क त्यत्रो घुमाएर नि हुन्छ यार। आम्मा, बरु उताबाट सिधै हात्तीगुडाबाट अब हुन्थ्यो कि ल्याएर त्यहाँ पानी बोकेको एक राउन्ड घुमाएर सामाकोसी राउन्ड हनाएर यहाँ त्यहाँबाट अलिकति मात्रै 1 किलोमिटर मात्रै माथि गयो भए 1.5 किलोमिटर मात्रै माथि गएर टिचिङको ओह्रालो निस्केर ग्रिन लाइन निस्केर आयो भने ल अझै छोटो हुन्छ भन्नु। सामाकोसी त्यो पुरै त्यो पुलिस चौकी पुरै घुमाएर लिएर आयो नि। अनि त्यही धेरै दिमाग भएको मान्छेहरूको। ल ठिकै छ, आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद।